दोस्रो मुठी कनिकामा द्वारिकाधीशले भगवती लक्ष्मीलाई आदेश दिनुभयो, लक्ष्मी जाऊ, मेरो सखाको नगरीमा रत्नहरूको वर्षा गराऊ, त्यहाँ कुनै चिजको पनि कमी रहनु हुँदैन। तेस्रो मुठी कनिका खान लाग्नुभयो। माता रुक्मिणीले हात समात्नुभयो। द्वारिकाधीश, यस्तो तपस्वी ब्राह्मणको प्रसाद हामी रानीहरूले पनि खान पाउनुपर्छ। हजुरले हामीलाई पनि सौभाग्य प्रदान गर्नुहोस्, सबै हजुरले नखानुहोस्।
अरे रुक्मणी,
त्यो कनिका छिनेर माता रुक्मिणीले,
रुक्मणी, मैले त भसुक्कै बिर्सिएको हुँ। मेरो मितले ल्याएको यो कोसेली एक्लै ग्रहण गर्न लागेको रहेछु। जाऊ, सम्पूर्ण रानीहरू मिलेर मजाले बाँडेर खानु। यो अत्यन्त सुन्दर भोजन छ, यो भोजनको ग्रहण गर्नु। जाऊ।